नमस्ते। कक्षामा शिक्षकले बोलेको सुनेर मात्र बस्ने तरिका कतिको प्रभावकारी होला? आधुनिक शिक्षाले भन्छ, शिक्षकले होइन, विद्यार्थीले बोलेपछि अनि आफै गरेपछि मात्र वास्तविक सिकाइ हुन्छ। आज हामी आधुनिक शिक्षण मोडल के हो र यसले सिकाइलाई कसरी रूपान्तरण गर्दैछ भन्ने बारे गहिरो चर्चा गर्नेछौँ।
हेर्नुहोस् न, आधुनिक शिक्षामा आएको सबैभन्दा ठूलो परिवर्तन नै यही हो, शिक्षणको केन्द्र अब शिक्षक होइन, विद्यार्थी हो। पहिले कस्तो हुन्थ्यो, शिक्षक ज्ञानको स्रोत अनि विद्यार्थीहरू चुपचाप सुन्ने मात्र। तर अबको अवधारणामा विद्यार्थीको सक्रियता, उनीहरूको सहभागिता र सहकार्यमा जोड दिइन्छ। यो भनेको शिक्षकले बोलेर सिकाउने भन्दा पनि विद्यार्थीले आफै गरेर सिक्ने प्रक्रिया हो, जसले सिकाइलाई जीवन्त र दिगो बनाउँछ।
ल, आजको हाम्रो यात्रा कस्तो रहन्छ त? सुरुमा शिक्षणमा आएको यो परिवर्तनलाई बुझ्नेछौँ। त्यसपछि शिक्षण मोडेलका चार मुख्य परिवारबारे जान्नेछौँ। अनि अङ्ग्रेजी शिक्षणमा यसलाई कसरी प्रयोग गर्ने भनेर हेर्नेछौँ। र अन्त्यमा परीक्षामा उत्कृष्ट अङ्क ल्याउने एउटा ठोस योजना पनि बनाउनेछौँ।
त्यसो भए पहिलो खण्डबाटै सुरु गरौँ, शिक्षणमा परिवर्तन। यो केवल नयाँ विधि अपनाउनु मात्र होइन है, यो त शिक्षालाई हेर्ने एउटा पुरै नयाँ दृष्टिकोण हो। यसले हामीलाई परम्परागत लेक्चरको सीमाभन्दा धेरै पर लैजान्छ।
आखिर यो आधुनिक शिक्षण मोडल भनेको के हो त? सोच्नुभयो भने यो शिक्षणलाई विद्यार्थी केन्द्रित, वैज्ञानिक र प्रभावकारी बनाउन तयार पारिएको एउटा व्यवस्थित योजना हो। यसको सबैभन्दा रोचक कुरा के हो भने यसको ध्यान विद्यार्थीलाई के सिक्ने भन्ने जानकारी दिनु मात्र होइन, बरु उनीहरूलाई कसरी सिक्ने र अझ महत्त्वपूर्ण किन सिक्ने भन्ने कुरामा सक्षम बनाउनु हो। यसले रचनात्मकता र आलोचनात्मक सोचलाई बढावा दिन्छ।
अब लागौं हाम्रो अर्को खण्डतर्फ। यी मोडेलहरूलाई विभिन्न समूह वा परिवारमा वर्गीकरण गर्न सकिन्छ। यो शिक्षकहरूका लागि प्रभावकारी शिक्षणको एउटा शक्तिशाली टुलकिट जस्तै हो।
आधुनिक शिक्षण मोडेलहरूलाई मुख्यतया चार परिवारमा बाँडिन्छ। पहिलो हो सूचना प्रशोधन मोडेल, जसले सोच्ने र समस्या सुल्झाउने क्षमता बढाउँछ। दोस्रो, सामाजिक अन्तर्क्रिया मोडेल, जसले समूहमा मिलेर काम गर्न र सामाजिक सम्बन्ध सुधार्न सिकाउँछ। तेस्रो, व्यक्तिगत मोडेल, यसले विद्यार्थीको आत्मविश्वास र व्यक्तित्व विकासमा ध्यान दिन्छ। र चौथो, व्यवहार परिमार्जन मोडेल, जसले नयाँ सिप र राम्रा बानीहरू बनाउन मद्दत गर्छ।
ल, किताबी कुरा त भयो, अब यसलाई व्यवहारमा उतारौँ न त। अब हामी एउटा विशिष्ट विषयमा केन्द्रित हुनेछौँ र हेर्नेछौँ कि यी मोडलहरूले अङ्ग्रेजी भाषा शिक्षण जस्तो वास्तविक विषयमा कसरी काम गर्छन्। स्रोतहरूका अनुसार अङ्ग्रेजी भाषा सिकाउनका लागि सबैभन्दा प्रभावकारी विकल्प सामाजिक अन्तर्क्रिया मोडल हो। किन होला? किनभने भाषा भनेको नियम र शब्दहरूको सङ्ग्रह मात्र त होइन नि, होइन र? यो त मानिसहरू बीचको सञ्चारको माध्यम हो। त्यसैले अन्तर्क्रियामा केन्द्रित मोडल नै सबैभन्दा उपयुक्त देखिन्छ।
अझ विशेष रूपमा भन्नुपर्दा त्यो परिवारभित्रको भूमिका निर्वाह मोडल अर्थात् रोल प्लेइङ मोडल अङ्ग्रेजी सिकाउनका लागि एउटा प्रमुख साधन हो। यसले विद्यार्थीहरूलाई भाषालाई कक्षाकोठा बाहिरको वास्तविक जीवनमा प्रयोग गर्ने अवसर दिन्छ।
तर एउटा प्रश्न उठ्छ, भाषा सिक्नको लागि यही मोडेल किन यति धेरै प्रभावकारी छ त? यसले अरू विधिहरूभन्दा राम्रो परिणाम कसरी दिन्छ होला? आउनुहोस् यसका कारणहरू खोजौँ।
भूमिका निर्वाह मोडेल अङ्ग्रेजीको लागि प्रभावकारी हुनुका पछाडि तीनवटा मुख्य कारणहरू छन्। पहिलो, वास्तविक जीवनमा प्रयोग। दोस्रो, आत्मविश्वास निर्माण र तेस्रो, अन्तर्क्रियात्मक सिकाइ। अब यी तीनवटै बुँदालाई एक एक गरी हेरौँ है त।
पहिलो र सबैभन्दा महत्त्वपूर्ण कुरा, भाषा एउटा यस्तो सिप हो जसलाई याद गरेर मात्र हुँदैन, प्रयोग गर्नुपर्छ। भूमिका निर्वाहले विद्यार्थीहरूलाई वास्तविक जीवनका परिस्थितिहरूमा भाषा प्रयोग गर्न एउटा सुरक्षित वातावरण दिन्छ। जस्तै होटलमा खाना अर्डर गर्ने वा डाक्टरसँग कुरा गर्ने जस्ता भूमिका खेल्दा व्याकरण र शब्दावलीलाई व्यावहारिक रूपमा सिक्ने कस्तो राम्रो अवसर मिल्छ।
दोस्रो कारण आत्मविश्वाससँग जोडिएको छ। भाषा सिक्दा गल्ती हुन्छ कि भन्ने डरले धेरैलाई बोल्नबाट रोकिरहेको हुन्छ। तर जब विद्यार्थीहरूले कुनै पात्रको भूमिका खेल्छन्, उनीहरू आफ्नो डर बिर्सन्छन्। यसले उनीहरूलाई खुलेर बोल्न प्रोत्साहित गर्छ, जसले गर्दा उनीहरूको उच्चारण र अभिव्यक्तिमा स्वाभाविक रूपमा सुधार आउँछ। र तेस्रो बुँदा हो अन्तर्क्रियात्मक सिकाइ। वादविवाद र समूह छलफल जस्ता गतिविधिहरू मार्फत विद्यार्थीहरूले एक अर्काबाट सिक्ने मौका पाउँछन्।
यसरी सक्रिय सञ्चारको माध्यमबाट जटिल मानिने व्याकरणका नियमहरू पनि कति रमाइलो तरिकाले सिक्न सकिन्छ।
ल, अब हाम्रो अन्तिम र सबैभन्दा काम लाग्ने खण्डमा प्रवेश गरौँ। यो सबै जानकारीलाई परीक्षामा सफलता हासिल गर्ने व्यावहारिक लक्ष्यसँग कसरी जोड्ने? उत्कृष्ट अङ्क सुरक्षित गर्नको लागि एउटा गुरु योजना हेरौँ।
परीक्षामा 12 अङ्कको उत्तर लेख्दा यो संरचना अपनाउन सकिन्छ। सुरुमा विद्यार्थी केन्द्रित दृष्टिकोणलाई परिभाषित गर्ने, त्यसपछि मोडलका चारवटै परिवारको व्याख्या गर्ने, आफ्नो विषयका लागि सबैभन्दा सान्दर्भिक मोडल छान्ने र सबैभन्दा महत्त्वपूर्ण कुरा, आफ्नो छनौटलाई समर्थन गर्न तीन चारवटा ठोस वास्तविक जीवनका उदाहरणहरू दिन नभुल्ने।
र अन्त्यमा एउटा महत्त्वपूर्ण कुरा, यी मोडलहरूको लक्ष्य केवल परीक्षा पास गराउनु मात्र होइन, यसको वास्तविक उद्देश्य त विद्यार्थीहरूमा जीवनभर काम लाग्ने व्यावहारिक र दिगो सिपहरूको विकास गर्नु हो।
यो विश्लेषणको अन्त्यमा एउटा प्रश्न छोडेर जाउँ है त। के यस्तो कुनै विषय होला जसलाई यी आधुनिक मोडेलहरू प्रयोग गरेर अझै राम्रो बनाउन नसकियोस्? यसमा विचार गरौँ र यी अवधारणाहरूलाई सिकाइका अन्य क्षेत्रहरूमा पनि लागू गर्ने प्रयास गरौँ।